नमस्कार। 2028 श्रावण 28 गते बुधबारको गोरखापत्र ज्ञानसागर लिएर म उपस्थित भएको छु। शिक्षक सेवा आयोग र लोकसेवा आयोग तयारी गरिरहेका साथीहरूलाई यो उपयोगी हुने आशा लिएको छु। आउनुहोस् सुरु गरौँ। सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली 87औं स्थानमा रहन सफल भएको छ। यसअघि 100औं स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13 स्थान सुधार गर्दै 87औं स्थान कायम गर्न सफल भएको हो। यो अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। यसअघि नेपाली महिला टिमको सबैभन्दा उच्च वरीयता 91औं रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा विक्रम 2082 साउन 18 गते तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको थियो। यस अवसरमा प्रधानमन्त्रीले अति कम विकसित देशहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्ष र नेपाल सरकार प्रमुखको हैसियतमा सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन विक्रम 2082 साउन 13 गते भएको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2082 साउन 13 गते उद्घाटन भएको हो। रुसमा शक्तिशाली भूकम्प सन् 2025 को जुलाई 30 मा गएको हो। रुसको सुदूरपूर्वी तट नजिकै पर्ने कामचटका प्रायद्वीपमा सन् 2025 जुलाई 30 मा 8.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प गएको थियो। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय USGS का अनुसार यो भूकम्प जमिनको सतहभन्दा 18 किलोमिटर तल उत्पन्न भएको थियो। कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि ब्राजिलले जितेको छ र यसमा कोलम्बिया उपविजेता भएको छ। भारतको नोएडामा सम्पन्न प्रतिष्ठित MFN champion 17 उपाधि जित्ने खेलाडी रविन्द्र ढाँट हुन्। उनी बझाङ नेपालका हुन्। 2 अगस्त 2025 मा भएको फाइनल खेलमा भारतका चुङरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका हुन्। उनी यो उपाधि जित्ने पहिलो नेपाली फाइटर हुन्। PUBG mobile Asian showdown 2025 को उपाधि जित्ने राष्ट्र पाकिस्तान बनेको छ भने इन्डोनेसिया उपविजेता भएको छ। यस प्रतियोगितामा नेपाल टिम निलोले तेस्रो स्थान हासिल गरेको थियो। सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही बेलायतका क्यान्टन कुल हुन्। 51 वर्षीय बेलायती पर्वतारोही क्यान्टन कुलले सन् 2025 मे 18 मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका हुन्। क्यान्टन कुलले सन् 2004 देखि हरेक वर्ष सगरमाथा आरोहण गर्दै आएका छन्। सर्वाधिक सगरमाथा आरोहणको कीर्तिमान कामी रिता शेर्पाको नाममा छ, जसले 31औं पटक सगरमाथा चढिसकेका छन्। संयुक्त राष्ट्रसङ्घद्वारा 2025लाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो। यसमा 16वटा नगरपालिका छन् भने धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ हो। यसमा 11वटा गाउँपालिका रहेका छन्। सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति पेम्बा शेर्पा हुन्। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेका हुन्। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई VoIP या भोइस ओभर इन्टरनेट प्रोटोकल भनेर चिनिन्छ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 विक्रम 2082 साउन 18 गते स्वीकृत गरिएको। नेपाली श्रमिकको मानवाधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण र पुनर्एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ।
विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? क्युआरको पुरा रूप क्विक रेस्पोन्स कोड हो। नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओको पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो? सन् 2014 जनवरीदेखि। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो? Laser speed gun. Nepal पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याइएको एप कुन हो? यो एपको नाम छिमेकी चरा हो। नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क सिपिएफमा सन् 2022 सेप्टेम्बर 27मा हस्ताक्षर भएको हो। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ आइटिएफले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरलाई सम्मानित गरेको छ। वर्ष उत्कृष्ट प्रशिक्षकमा आकाश चन्द्र घरती मगर, प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएका छन्। गोरखापत्र ज्ञानसागरको लागि टङ्क केसीले यो जानकारीहरू सङ्कलित गर्नुभएको हो। धन्यवाद। भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला।